यो चिज भनेको माघको 15 देखि उता अमृतै हो। यसलाई हामीले त्यो माघको 15 देखि उता चाहिँ खसीको मासु 1100 रुपियाँले यहाँ भाग लाएर बेचिन्छ भने भेडाको मासु 2000 हाले पनि फरक पर्दैन फागुनदेखि उता चाहिँ। र यसलाई विशेष गरी मन पराउने कारण के छ त भन्दाखेरि यो चाहिँ नि तराईदेखि हिमालसम्मको विषादी पनि खाएको र त्यसमा अमृत पनि खाएको भएर यसलाई चाहिँ अत्याधिक मन पराउने चलन अहिले नेपालमा छ। सुगर, प्रेसर, युरिक एसिड, दमहरू लगायतका यी बिमारीहरूलाई पनि यसले चाहिँ अलिकति फाइदा गर्ने।
दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रकाश तामाङको तर्फबाट स्वागत छ। सदा चाहिँ आज पनि हामी कृषि पेसा सम्बन्धी भिडियो बनाउने क्रममा आज अलिक फरक खालको, अहिले दसैँ लागिसकेको छ, बजारमा भेडा, च्याङ्रा, बाख्रा, खसी, बाख्रा त नभनौँ खसी चाहिँ नि व्यापक चाहिँ नि अहिले बिक्री भइरहेको छ। आज चाहिँ नि यस च्याङ्रा, खसी के के बिक्री भइरहेको छ आज हाम्रो दाइसँग केही भलाकुसारी गर्दैछौँ। यो हजुरकोमा हामी बाटोमा हिँड्दा हिँड्दै यो भेडा भन्ने चाहिँ नि देख्यौँ। खास यो भेडा किन ल्याउनु भयो हजुरहरूले?
यो भेडा भन्ने चाहिँ एउटा के हो भने जडीबुटी खाएको, यो तराईदेखि पहाड हिमालसम्म यो घुमडुल गर्ने एउटा यो बाख्राको भन्दा अर्को एक किसिमको प्रजाति यो भएको र यसलाई चाहिँ गुरुङ समाजले अत्याधिक मन पराउने र त्यसको साथसाथै हामी तामाङ, छेत्री, ब्राह्मण यिनीहरूले पनि यसको मासु सेवन गर्ने भएकोले यसलाई चाहिँ पहिलो प्राथमिकता गुरुङ जातिले दिन्छन् भने त्यसको पछि पछि हामी छेत्री बाहुन पनि छौँ।
हजुर। हजुर। हजुर हजुर। ए हजुर हजुर।
र यसलाई विशेष गरी मन पराउने कारण के छ त भन्दाखेरि यो चाहिँ नि तराईदेखि हिमालसम्मको विषादी पनि खाएको र त्यसमा अमृत पनि खाएको भएर यसलाई चाहिँ अत्याधिक मन पराउने चलन अहिले नेपालमा छ।
ए हजुर। जस्तो अनि भनेपछि यसको स्वाद पनि बेग्लै होला।
यसको चाहिँ खसी बोकाको भन्दा स्वाद अलिकति भिन्न हुन्छ।
हजुर हजुर
यो के भन्छ, यो सुगर, प्रेसर, युरिक एसिड, दमहरू लगायतका यी बिमारीहरूलाई पनि यसले चाहिँ अलिकति फाइदा गर्ने भएकोले भेडालाई अति नेपाली बजारमा प्रायःजसो यो मङ्गोलियन जातहरूले चाहिँ यसको माग बढी गरेको देखिन्छ।
हजुर हजुर। ए हजुर हजुर। भनेपछि यो भेडा काठमाडौँमा बेच्न ल्याउनु भयो हजुर?
यो भेडा काठमाडौँमा अब यही चाडबाडको बेला अलि बढी ल्याइन्छ भने अघि पछि पनि केही यस ठाउँमा अघि पछि पनि केही आइरहेको हुन्छ।
हजुर हजुर हजुर। कहाँदेखि ल्याउनु भयो हजुरहरूले?
यो अब ओखलढुङ्गादेखि आएका हुन् यी,
हजुर, ओखलढुङ्गादेखि।
ओखलढुङ्गादेखि।
हजुर। यो कतिको महँगो छ, खसीभन्दा महँगो छ, सस्तो छ, के छ हजुर यसको बजार?
अब यसको सरसर्ती हामीले हेर्दाखेरि यो अलिकति खसी बाख्राभन्दा यो मुगो हुनुपर्ने हो।
हजुर हजुर
तर हामीले चाहिँ के गरेका छौँ त भन्दाखेरि अब बजारमा जनताको माग र अब यो नेपाली हाम्रो राष्ट्रिय अर्थतन्त्रको हिसाबले हेर्दाखेरि अब महँगो गर्ने हो भने एउटा खान मन लागेको गरिब उसले खान नसक्ने भयो।
हजुर। ओहो।
कारण के छ त भन्दाखेरि दिनभरि मजदुरी गरो 1000 रुपियाँ दिन्छन्, अब बेलुका ल्याएर छोराछोरीदेखि लिएर भान्सा टार्दाखेरि 100 रुपियाँ बच्न गाह्रो छ।
हजुर हजुर।
अब त्यो खालका मान्छेले अब भेडो भनेपछि अलिकति खरिद गरेर ल्याएर खानालाई अलिकति सम्भावना कम देखिन्छ।
गाह्रो छ। हजुर हजुर। अहिले यो दसैँको बेला छ, कतिवटा ल्याउनु भयो होला?
अहिले लगभग हामीले 30-40वटा चाहिँ ल्याएका छौँ।
हजुर हजुर
अब हाम्रो केही एक दुई दिनमा 10-15वटा पनि आउने क्रम जारी छ।
हजुर हजुर
उता पनि हाम्रो साथीहरू हुनुहुन्छ, कोही बाख्रा व्यवसाय नै फर्मै सञ्चालन गरेर बस्नु भएको छ, त्यसमा पनि छन्।
हजुर
कोही छिटपुट गाउँघरमा एक दुईवटा 4-5वटासम्म पाल्ने पनि साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि यहाँ पठाइरहनुहुन्छ।
हजुर। यसको माग कतिको छ अहिले?
माग अहिले जस खसी बोकाको जतिको माग छैन, त्यसको तुलनामा झन्डै झन्डै केही कम मात्रै माग छ यसको।
हजुर। जस्तो अहिले चाहिँ नि अघि हजुरले भन्नुभयो यो युरिक एसिडहरू हुनेहरूले, प्रेसरहरूले हुनेले पनि खान मिल्ने भनेर, सुगरको।
अब यसमा भन्नै पर्ने हुन्छ, यसको के छ त भन्नुहुन्छ भनेदेखि अलिकति चिसो मौसममा यसलाई अलि ठुलो बिमार भएको मान्छेले सेवन नगर्दाखेरि अति अति राम्रो, किनभने यसको चिसै हो, चिसै हो।
हजुर हजुर हजुर।
र यसलाई माघको 15 देखि उता चाहिँ यो अमृतै हो।
ए हजुर,
यो चिज भनेको माघको 15 देखि उता अमृतै हो। यसलाई हामीले त्यो माघको 15 देखि उता चाहिँ खसीको मासु 1100 रुपियाँले यहाँ भाग लाएर बेचिन्छ भने भेडाको मासु 2000 हाले पनि फरक पर्दैन फागुनदेखि उता चाहिँ। त्योभन्दा यता चाहिँ हामीले एउटा बसेर नचाहिँदो कुराहरू बोल्दाखेरि अलिकति उपयुक्त देखिँदैन।
हो, देखिँदैन।
त्यसले गर्दाखेरि भेडो भनेको चिज चाहिँ अति नै राम्रो लाग्छ हामीलाई पनि।
हजुर हजुर। जस्तो अनि यो एउटा भेडाको दाम कति जति पर्ने रहेछ सिँगै उठाउँदाखेरि?
अब सिँगे उठाउँदाखेरि हेरी हेरिकन हुन्छ।
हजुर हजुर
अब पहाडमा अहिले पनि धार्नी बिसौलीका कुरा उठ्छन्, त्यो हिसाबले गर्दाखेरि अब अहिले त्यो धार्नी बिसौलीलाई कटाएर केजीको हिसाबमा गरिन्छ।
हजुर।
लगभग जिउँदै अलि राम्रो अलि ज्यान बाक्लो भएको दह्रो भेडो छ भने 700-800 रुपियाँ केजी जिउँदै पर्न जान्छ यो।
700-800 रुपियाँ केजी।
हजुर।
जस्तो अब यो अहिले त अनलाइनको जमाना छ होइन हजुर, कसैले अनलाइनमा चाहियो मलाई भेडा भनेर सम्पर्क गर्दाखेरि हजुरहरूलाई कसरी सम्पर्क गर्नु?
अब हामीसँग कन्ट्याक्ट नम्बर हुन्छ।
हजुर हजुर
अब त्यो कन्ट्याक्ट नम्बर हामीले यसै ठाउँमा पनि भित्तामा लेखेर टाँसेका हुन्छौँ, अथवा यहीँ आएर कसैले नम्बर माग गर्दा पनि भइगयो र यहाँ हामीले उहाँलाई चाहिएको चिजहरू हामी यहाँ ल्याएर दिन सक्छौँ।
हजुर हजुर। ओहो, हजुरको एकचोटि सम्पर्क नम्बर भनिदिनुहोस् न।
अब मेरो 9841 43 47 43 हो।
हजुर हजुर हजुर।
अब मसँग 9841 43 47 43 मेरो मोबाइल नम्बर हो।
फेरि एकचोटि भन्नु। हजुर हजुर।
र म साथै बाख्रा व्यवसायी पनि हुँ।
ए हजुर
मसँग बाख्राको फर्म छ, मसँग बोयर जातका बाख्राहरू छन्।
हजुर हजुर
अब म बाख्रा उत्पादन गरिरहेको छु र यो दसैँको मौसममा बजारमा केही माग भए अनुरूपले यी भेडा खसी पनि प्रायः मेरो फर्मबाट पनि आएका छन् र बाहिरी जनमानसमा उत्पादन भएका पनि यहाँ आएका छन्।
हजुर। अब यो भेडाको तपाईँले अर्को वर्षदेखि कति जति चाहिँ माग होला भन्ने के सोच्नु भएको छ?
मलाई लाग्छ मान्छेहरूले यो माघ 15 देखि उता खसी बोकाकै बराबर भेडा माग हुन्छ। तर नेपालमा के भयो त भन्दाखेरि अब किसानलाई लगानी सरकारको छैन।
हजुर।
विभिन्न प्रधानमन्त्री कोष भन्छन्, के के
कोष।
कोष यसरी भन्छन्, विभिन्न गाउँपालिकाहरूमा यसको बजेट जान्छ, विभिन्न प्रदेश सरकारले यसको बजेट बाँडेको हुन्छ।
हजुर हजुर हजुर
एउटा बाख्रा व्यवसायीले एउटा बाख्राको लागि लगभग 40 देखि 50 हजारको लगानीमा एउटा बाख्रो भित्र राख्न सकिन्छ।
हजुर
त्यो खालको लगानी हुँदाखेरि 100, 150, 500वटा बाख्रा पाल्ने बाख्रा व्यवसायी साथीहरू पनि हुनुहुन्छ र उहाँहरू व्यवसाय गर्ने मान्छेहरूलाई हौसलाको कार्यक्रमहरू नेपाल सरकारमा आउन नसकेको बुझिन्छ। अब यसै गरी अलिकति 1 करोड बजेट छुट्याएर 1 करोड जनतालाई यो पेसा गर भन्दाखेरि नेपालमा कृषिको भविष्य देखिँदैन। माछा मासुमा निर्भर हुन्छ हाम्रो राष्ट्र। हामीले दुःख गरेर पसिना बगाएर हामीले राष्ट्रको निम्ति उन्नति गर्छौँ, राष्ट्र अगाडि बढ्छ भनौँ भने हाम्रो नेपाल सरकारले हामी किसानहरूलाई सरासर मारेको बुझिन्छ।
हजुर। अब यो भेडाकै कुरा गरौँ फेरि। जस्तो अब अहिलेका युवाहरू जो वैदेशिक रोजगारमा हुनुहुन्छ, उहाँहरू फर्केर आफ्नो गाउँमा आफ्नो ठाउँमा चाहिँ नि यो भेडा पालन गरेर केही आम्दानी गर्छु होइन, केही जीविकोपार्जन गर्छु भन्दाखेरि के यो सम्भव छ?
यो सम्भव छ, गरिराख्नु पनि भएको छ, यो सम्भव छ।
हजुर हजुर हजुर
तर यहाँनिर के देखिन्छ समस्या त भन्दाखेरि भेडालाई बाँधेर भेडा गोठ चल्दैन, भेडा हिँडाउनु पर्ने हुन्छ। तराईदेखि पाल हिमालसम्म भेडा हिँडाउनु पर्ने हुन्छ। काहीँ त सामुदायिक वन, काहीँ के वन, काहीँ कब्लेटी वन, काहीँ के के गरिदिएर यो चाहिँ अहिले भेडा व्यवसायीहरूलाई के समस्या परेको देखिन्छ भने जहाँसुकै जाँदा पनि रोयल्टी तिर्नुपर्ने।
हजुर हजुर
अब भेडा पालेका छन्, एउटा पाठो 7,000 देखि 10,000को पेरिफेरीमा बेचिन्छ। अब एक वर्षको लगानी उसका पाठापाठी जन्मिएको तराईदेखि पहाडसम्म हिँडाउँदा र पहाडदेखि तराईमा हिँडाउँदाखेरि आधी गोठ रोयल्टी तिर्दैमा सिद्धिहाल्यो।
ओहो,
अब आधीबाट त्यो भेडालाई खुवाउनु कि आफूले खानु कि अब सँगसँगै हिँड्ने मजदुरलाई पो खुवाउनु कि, यो पेसा व्यवसाय पनि धराशायी भएको देखिन्छ।
हजुर
यसमा सरकारको पनि ध्यान जानुपर्छ। यहाँ वरिष्ठ मान्छेहरूले पनि बाख्रा व्यवसाय गरेका छन्, वरिष्ठ मान्छेहरूले पनि यहाँ भेडा व्यवसाय गरेका छन्, तर किसानको हितको निम्ति अहिलेसम्म नेपाल सरकारले कुनै पनि नीति तयार गर्न नसकेको किसानहरूले बुझ्दैछन्। अब
हजुर। यो भेडा पाल्नको लागि कस्तो खालको ठाउँ चाहिने रहेछ? यो कति यो समुद्री सतहदेखि कतिको चाहिँ नि हाइट लेभलहरू कतिको चाहिने छ हजुर यहाँ?
यो चाहिँ अहिले मैले बुझेको र म बसेको ठाउँको मैले विशेष गरी हेर्दाखेरि भेडा पाल्नलाई 1600देखि उँभो हाइटको अब माथिसम्मै भयो, 1600देखि उँधोको हाइटकोमा अलिकति गर्मी मान्छ, किनकि यसको मसिनो भुत्ला बढी पसिना आउने कारणले यो जति पनि उँधो झरो उति गर्मी मान्छ, त्यति साह्रो फस्टाउँछ जस्तो मलाई लाग्दैन, किनभने 1600देखि उँधो त्यति भेडा पालेको पनि मैले देखेको छुइनँ।
हजुर हजुर हजुर। यो कुनै कुनै भेडाहरूलाई हेर्दाखेरि अनुहारतिर घाउहरू पनि देखियो, यो के भएर घाउ हुँदो रहेछ हजुर?
यो चाहिँ यसको एउटा जुदाई हुन्छ एकअर्कामा, यसको तेज हुन्छ।
हजुर हजुर
यसको चाहिँ के हुन्छ भने दुईटा साँड जुत्दाखेरि तपाईँको त्यो टाउकोमा पर्ने गरी दल्से ढुङ्गो चाहिँ पऱ्यो भनेदेखि त्यो आगै उठ्ने गरी हानेका कारणले गर्दा एक अर्कामा हान्दाखेरि सिङमा ठोकिएको हुनाले त्यसको चाहिँ घाउ भएको हो।
हजुर हजुर हजुर। अहिले हजुरहरूले यो भेडाको मासु चाहिँ अहिले कसरी दिइरहनु भएको छ किलोको?
अहिले खसीको र भेडाको यहाँ काटेर भाग लाएर बेच्दाखेरि यहाँ हामीले 1100 रुपियाँले नै केजीको 1100ले नै दिइरहेका छौँ, खसीकै दाममा दिइरहेका छौँ।
यस खसीकै दाममा दिइरहनु? हजुर हजुर। हस् त हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले यो भेडा सम्बन्धी, भेडा पालन सम्बन्धी केही कुराहरू राखिदिनु भयो। हजुरको आगामी दिनमा यस भेडा पालन, हजुरको यो खसी बाख्रा पालनको चाहिँ नि अझै चाहिँ नि प्रगति, उन्नति, उत्तर उत्तर प्रगतिको कामना चाहन्छु।
यहाँलाई आज दुई मौका नेपाली समाजमा सुनाउन पाउँदाखेरि यो हृदयदेखि नै दिल खुसी भएर एकदम एक किसिमको जोस हामी किसानलाई पनि लागेको छ र हजुर आइदिनु भयो, हामीलाई भेटिदिनु भयो, यो पनि तपाईँलाई मोरी मोरी धन्यवाद छ। हामी कर्महारा किसान, हामी कर्महारा किसान हौँ।
हजुर
यहाँ हामी किसानको दयनीय अवस्था छ।
हजुर
कतिवटा किसानले करोड रुपियाँ डुबाएर त्यो किसान पलायन भएको छ, त्यसलाई खोजी नीति छैन, सरकार छ कि छैन यो देशमा।
हजुर
यसमा वडादेखि लिएर पालिका, नगरपालिका, प्रदेश, केन्द्रीय सरकार यहाँहरू हुनुहुन्छ, तर यहाँहरू कहाँ हुनुहुन्छ भन्दाखेरि कुर्सीमा मात्रै हुनुहुन्छ। किसानमा परेको मर्काहरू उहाँहरूले बुझ्नुहुन्न।
हजुर।
हामी चाहिँ सोझा सिधा किसानहरू ब्याङ्कको लोन र बाहिरी घरायसी लोनले गर्दाखेरि चुर्लुममा डुबियो। यो पनि सरकारको कानमा पसोस्, किसानको हितको निम्ति कार्यक्रममा आउन्, राष्ट्र किसानले धनी होस्, किसानले यो राष्ट्र उचाल्न सकुन् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। जय किसान।
धन्यवाद। जय किसान।